सम्पूर्ण कर्मचारीहरू, आज हामी हाम्रै कार्यालयको एकजना कार्यालय सहयोगी राम प्रसाद बैठ्ठाज्यूको हामीले आज अवकाशको यो पावन अवसरमा, यो मङ्गल अवसरमा, मङ्गल अवसर भनौँ, अवकाश भनेको यो दुःखद कुरो होइन, यो मिठो कुरो हो। मङ्गल अवसरमा, पावन अवसरमा हामी आज उहाँलाई सहर्ष विदा गर्दैछौँ, विदाई गर्दैछौँ। सबैजना मिलेर उहाँलाई आज हामी विदाई गर्दैछौँ। साँच्चीकै अहिले हाम्रो अशोकजीले पनि भन्नुभयो, उहाँको जति वर्णन गर्दा र हाम्रो दीपक सरले पनि भन्नुभयो। म एउटा कुरो के भन्न चाहन्छु, सबै कुरो किताबमा लेख्या हुँदैन। ठुल्ठुला मान्छे पढेर, ठुल्ठुला किताब पढेर आयो गयो, केही कुरो व्यवहारले गर्छ जुन हाम्रो किताबमा इन्ट्री हुँदैन, बुकमा हुँदैन। ती व्यवहार भनेको संस्कार हो। व्यवहारलाई हामीले संस्कारसँग जोड्छौँ। अब मलाई याद छ, म जुन दिन यहाँ जोइन गर्न आएँ, पहिल्यै दिनमा मैले उहाँको एक्टिभिटी जुन हेरेँ, त्यो कहाँ न कहाँ मेरो मनमा उहाँ बस्नुभयो। त्यसपछि म कार्यालयमा छिर्ने बित्तिकै उहाँको नजर म माथि पर्ने बित्तिकै दौडेर आउने, त्यो मेरो रुम खोल्ने अनि पानी ल्याउने, यो त अब उहाँले आफ्नो एउटा व्यवहार, एउटा संस्कार र एउटा आफ्नो पदको दायित्व पनि तिनटै मैले सँगसँगै हेरेँ, उहाँले निर्वाह गर्नुभयो। र त्यसपछि यो 4-5 महिना, 5 महिनाभन्दा नै बढी मेरो भयो यहाँ। र उहाँको जुन मैले एउटा जेन्टिलपन, आफ्नो कामप्रति लगनशील, कम बोल्ने, निरन्तर आफ्नो काममा समर्पण रहने, यस्ता गुणहरू मैले उहाँलाई हेरेर उहाँबाट सिक्ने यो गुण, म पनि उहाँबाट यी गुणहरू सिक्ने गरी नै लिएँ। किनभने यो कहीँ कुनै बुकमा हुँदैन, मैले पहिला पनि भने। त्यसैले यो विदाईको मतलब के हो भने उहाँसँग भएका गुणहरू हामीले आज यो विदाईको अवसरमा लियौँ, आफ्नो मनमा राखौँ। विदाई स्वागतको कार्यक्रम भनेकै यही हो। उहाँसँग भएका राम्रा कुराहरू हामीले ग्रहण गर्ने होइन, हामीले पनि ग्रहण गरौँ। त्यसैले आज हामीलाई अलि दुःख पनि के लाग्यो भने एउटा राम्रो कर्मशील, कर्मठ, सेवाप्रति समर्पण भाव भएका कर्मचारीलाई हामीले आज विदा गरिरहेका छौँ। त्यो कार्यालयको लागि एकदमै महत्त्वपूर्ण थियो। आजको दिनमा उहाँ बस्दा अझ कार्यालयले उहाँले सकारात्मक प्रभाव पार्नुहुन्थ्यो। तर अब यो त हाम्रो समयको चक्र हो र समयको चक्रमा सबैलाई यसरी नै बग्नुपर्छ, जानुपर्छ। अब रिटायरमेन्टको एउटा समय नै हुन्छ, त्यसमा रिटायरमेन्ट हुने नै हो। र उहाँ पनि 2081 1/11बाट अवकाश हुनुभयो। र यो अवकाशको अवसरमा म यहाँ सम्पूर्ण कर्मचारीको तर्फबाट उहाँले जुन कार्यालयमाथि, कार्यालयसँग एउटा समर्पण भाव जुन व्यक्त गर्नुभएको छ, राख्नु भएको छ, प्रस्तुत गर्नुभएको छ, त्यसको लागि उहाँलाई हृदयदेखि हामी सबैको तर्फबाट मैले धन्यवाद दिन चाहन्छु। र उहाँको लागि व्यक्तिगत यो सुखद कुरा के छ भने अब अवकाशपछि उहाँ फ्री हुनुभयो। एउटा बाउन्डमा पहिला बस्नुभएको थियो, बाउन्ड थियो, रुल रेगुलेसन थियो, त्यहाँ डिसिप्लिन मेन्टेन थियो भने अहिले उहाँ स्वतन्त्र अब हुनुभयो। अब कहीँबाट कुनै जनताले आएर उहाँलाई यता सुन्नु न, मेरो काम के भयो, कता जानुभयो त्यो भन्ने अब ठाउँ अब छैन। अब घरमै बसेर उहाँले आफ्ना दिनचर्याहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। र मैले उहाँलाई हृदयबाट के अब रिक्वेस्ट गरेँ भने अब अवकाश भइसकेपछि तपाईँ अब अफिसका कुराहरू यो ब्रेनमा नसोच्नुहोला, यो धेरै सोच्नु हो, 26 वर्ष भनेको लामो हो। अब तपाईँ तीर्थयात्रा गर्नुहोला, राम राम जप्नुहोला, यो पनि फेज हो नि होइन, यो जप्नुहोला, तीर्थयात्रा गर्नुहोला, अनि अरूलाई पनि एउटा संस्कार सिकाउनु होला। अब यही पुण्य हो अगाडिको तपाईँको, र यो पक्कै गर्नुहुनेछ भन्ने मैले एउटा आशा र विश्वास पनि लिएको छु। र पुनः सबै कर्मचारीको तर्फबाट मैले उहाँलाई फेरि एउटा धन्यवाद दिएँ। र अब मलाई केही गुनगुनाउने मन गर्ने यहाँ, र मैले अब एउटा गुनगुनाइदिउँ उहाँको। अब यो अवकाशै हो, विदाई हो भने कमसेकम हो। अब मैले फेरि भने धन्यवाद नै, अब यो सबैको तर्फबाट मैले धन्यवाद दिइरहेको छु आफ्नो धन्यवाद कविताको माध्यमले। यो माइक ठिक छ नि यहाँ? धन्यवाद कवितामा म तपाईँलाई कविताको मार्फतले सम्पूर्ण कर्मचारीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
नापी कार्यालय पर्सा परिवारबाट पाउनुभयो अपार माया र स्नेह। तपाईको सुखमय जीवनको गर्दैछौँ प्रमाद। तपाईको वर्षौंको सेवा र समर्पणको लागि हामीहरूले दिँदैछौँ धन्यवाद, हामीहरूले दिँदैछौँ धन्यवाद, हामीहरूले दिँदैछौँ धन्यवाद। सानो सानो पाइला उचाल्दै लामो यात्रा तय गर्नुभयो, सानो सानो पाइला उचाल्दै लामो यात्रा तय गर्नुभयो। सुख दुःखलाई सधैँ आत्मसात गर्नुभयो, हामीहरूसित बिताउनुभयो हरेक क्षण। हामीलाई आउनेछ तपाईको सधैँ याद, हामीलाई आउनेछ तपाईको सधैँ याद। तपाईको वर्षौंको सेवा र समर्पणको लागि हामीहरूले दिँदैछौँ धन्यवाद, हामीहरूले दिँदैछौँ धन्यवाद, हामीहरूले दिँदैछौँ धन्यवाद। श्वासमा निर्भर छ यो शरीर, श्वासमा निर्भर छ यो शरीर, तपाईको श्वास स्वस्फूर्त चलोस्। श्वासमा निर्भर छ यो शरीर, तपाईको श्वास स्वस्फूर्त चलोस्। तपाईको अनुहारमा सधैँ हाँसो छाओस्, अबको जीवन प्रेम र खुसीले भरोस्। हामी सबै भगवानसित गर्दैछौँ प्रमाद, हामी सबै भगवानसित गर्दैछौँ प्रमाद। हामीबाट पाउँदै हुनुहुन्छ धन्यवादको प्रसाद, हामीहरूबाट पाउँदै हुनुहुन्छ धन्यवादको प्रसाद। तपाईको वर्षौंको सेवा र समर्पणको लागि हामीहरूले दिँदैछौँ धन्यवाद, हामीहरूले दिँदैछौँ धन्यवाद।